नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय यो फिल्ममा को नायिका होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहिरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्म अब चाँडै नै निर्माण हुने बताइएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक प्रदीप खड्कालाई देख्न सक्छौँ। त्यसैगरी महानायक राजेश हमाललाई पनि देख्न पाउनुभएका छौँ। महानायक राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। महानायक राजेश हमालको फिल्म नआएको लगभग 3-4 वर्ष भइसकेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा महानायक राजेश हमाल र प्रदीप खड्का भने फाइनल भइसकेका छन् भने यो फिल्ममा हालसम्म नायिका भने फाइनल भएको छैन। तर पनि पछिल्लो समय दर्शकबिनहरूले भने नायिका अञ्जली अधिकारी हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू भने गरिराख्नु भएको छ। पछिल्लो समय हामी अञ्जली अधिकारीको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो, एकदमै धेरै डिमान्ड देख्न सक्छौँ। अञ्जली अधिकारीले अभिनय गरेको गीतहरूले यतिखेर युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अञ्जली अधिकारीको एकदमै धेरै क्रेज र एकदमै धेरै फ्यान फलो हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा अब अञ्जली अधिकारीलाई हामीले देख्न पाउने हो या होइन, त्यो भने भोलिको दिनमै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी यो फिल्ममा को नायिका हुनुपर्छ जस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।